नमस्कार, मेरो प्राइम टिभी यो अनलाइन टेलिभिजनमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले मिनी एयरक्राफ्ट अर्थात् सानो खालको जहाज बनाउने चितवनका सरोज प्रजाको फलोअप गरेका छौँ। आफैले बनाएको प्यारामोटर आकाशमा उडाएर एकाएक चर्चामा आएका चितवनका सरोज प्रजा हिजो आज मिनी एयरक्राफ्ट उडाउने गृह कार्यमा व्यस्त छन्। आर्थिक अभावका कारण जहाजको मुख्य इन्जिन खरिद गर्न नसकेपछि एयरक्राफ्टमा प्रयोग भएका सामग्रीहरू यत्तिकै खोलेर राखिएका छन्। आकाशमा जहाज उडाउने सरोजको सपना छ, तर आर्थिक कमजोरीका कारण उनले देखेको सपनाहरू तत्काल पूरा हुन सक्ने स्थिति छैन। हातमा सिप छ, जहाज बनाएका छन् उनले, तर जहाज उडाउनका लागि मुख्य इन्जिन नै नभएपछि सपना साकार पूरा गर्न उनलाई थप चुनौती छ।
अहिले मिसन चाहिँ अब आर्थिक अवस्था कारण अहिले रोकिरहेको छ, इन्जिन नभएको कारणले।
सुरुमा उनले गाडीको इन्जिन प्रयोग गरेर उडाउने योजना बनाएका थिए। काठमाडौँमा आफैले काम गरेको साउको पसलमा त्यत्तिकै राखिएको इन्जिन मिनी एयरक्राफ्टमा प्रयोग गर्ने सोच बनाएका थिए। सोही अनुसार उनले एयरक्राफ्टलाई स्वरूप दिए, तर अहिले गाडीवाला साउ आफैले इन्जिनलाई अर्को गाडीमा प्रयोग गरेर चलाउने भनेपछि उनको आकाशमा जहाज उडाउने सपना तत्कालका लागि पूरा हुन नसक्ने भयो।
अब पुरा त अब अलि ढिलो चाँडो हुन त हुन्छ, अब अहिले चाहिँ आर्थिक कारणले रोकिरहेको छ। होला नि एक न एक दिन अब कसैले दिएन भने नि अब आफैले अब पछि भए पनि अब आफैले गर्नु पर्ला।
अब उनले इन्जिन विदेशबाट मगाउनु पर्ने हुन्छ। विदेशबाट इन्जिन ल्याउनका लागि गृह कार्य समेत थालेका छन्, तर सबैभन्दा ठुलो पैसा नै भएपछि सपना केही दिनका लागि थाती हुने भयो उनको।
अब मैले चाहिँ अब सकेसम्म नेपालमै गर्छु, नेपालमै अब गरेर देखाउँछु भन्न खोजेको। अब नेपाल सरकारले अब चान्सै दिँदैन यस्तो व्यक्तिहरूलाई, त्यसकारण बाध्यताले पनि अब बाहिर जान बाध्यता एउटा हुन्छ नि, बाध्यताले नै जान पर्छ।
आमा ललिता प्रजाले ढिलो चाँडो भए पनि छोराको सपना पूरा गरेरै छाड्ने अटोटमा छिन्। अहिलेसम्म मिनी एयरक्राफ्ट बनाउन विभिन्न समूहहरूबाट लिएको ऋण चुक्ता गर्न सकेका छैनन्, तर अझै हिम्मत र आँट आफूहरूमा नसकिएको उनले प्रश्न पारिन्।
त्यो चाहिँ अहिले मैले यसको बुबाको नि अहिले अलिक कमी छ, विदेशबाट आउनुलाई पैसा पनि आर्थिक कमी अलिक कम छ। अब कतारमा जहाँ पनि हल्ला चलिरहेको छ, कम्पनी कोही टुट्ने कोही घर आउने यताउति भइरहेछ विभिन्न किसिम। अहिले चाहिँ मैले तिर्नु चाहिँ सकेको छैन, ऋण मामला चाहिँ मैले बोकिरहेको छु। अनि कुनै दिन कुनै बाटो लाग्ला तिरौँला नि भन्ने आत्मविश्वास पुरा छ मलाई।
अहिलेसम्म कति ऋण चाहिँ लिनुभएको छ समूहहरूबाट?
सोमबार मैले 2.5 लाख अनि मेरो घरको आफ्नै अलिअलि व्यक्ति पैसा त्यही 1.5 लाख जति, मेरो आफ्नै घरको पैसा 1.5 लाख, सोमबार 2.5 लाख त्यति ल्याएको छु।
सरकारको काम गर्ने शैली र प्रतिभा चिन्न नसकेको देख्दा कहिलेकाहीँ खिन्नता भएको महसुस हुने गरेको उनले बताइन्।
सबैभन्दा अब यो बाबुको यो प्लेनको लागि अघि बढ्नु कसरी सक्ने होला, कसले साथ दिने होला, सरकारले ध्यान गरिदिनु भएन, यसमा गरिदिनु भएदेखि अघि बढ्दाखेरि राम्रो हुन्थ्यो। म विदेश जान्न, आफ्नो नेपालमा बसेर म गर्छु चाहन्छु भनेर मेरो छोराले बारम्बार भनिरहन्छ। जसित जेसित नि नगरपालिकाले हेरिदिनु पर्यो, गरिदिनु पर्यो, त्यसो सोचाइ लागिरहन्छ। अहिलेसम्म सरकारले चाहिँ चासै लिएकै छैन। सबभन्दा सरकार कहाँ जानु पर्यो चासो लिएर, हजुरहरूले पुर्याइदिनु पर्यो चासो। सरोज प्रजाको चेपाङको यो काम प्लेनको विषयको कामको धेरै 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 गरेर हेरिदिनु पर्यो सरकारले हामीलाई।
आमा ललिताकै भाषामा भन्दा सरोजले आकाशमा प्यारामोटर उडाएपछि केही दिनसम्म घरमा शुभेच्छा प्रकट गर्न आउनेहरूको बाक्लो भिड हुन्थ्यो। लाग्थ्यो सरोजको सपना पूरा हुने भयो, सँगसँगै आफ्ना दुःखका दिनहरू पनि गए। तर ती सबै बनावटी रहेछ उनीहरूको बुझाइमा। हिजो आज सरोजको बारेमा चासो र सोधीखोजी कतै पनि हुने गरेको छैनन्।
भयो त्यति 18 मास गतेसम्म त भयो 4 गतेबाट। त्यतिखेर त हामीले सुत्नु नै पाएन, खाना पनि राम्रोसित खानु पाएन। बिहान खाना हामीले 1 बजे 12 बजे खानु पर्थ्यो, बेलुकाको खाना 10 बजे 11 बजे खानु पर्थ्यो। त्यत्तिकै ओहिरो धान हुन्थ्यो त्यत्तिकै। अब आइरहने मान्छेलाई नआइज भन्नु नि मिल्ने थिएन।
सबै कुरा सुन्नु पर्थ्यो। ठुल्ठुलो मान्छेको मात्र कुरा सुन्नु पर्ने, के अरे कुरा सुन्ने कारण हुन्थेन, हुने नहुने सबैको हामीले एक साथै हामी जस्तै धनी गरिब गरेर हामीले एक साथै सबै कुरा सुन्यो बुझ्यो। अब अहिले आएर खैर अब।
उसो त स्थानीय स्तरमा सरोजको प्रतिभा बचाउ अभियान सुरु भएको छ। स्थानीय युवाहरूकै सक्रियतामा सो अभियान सुरु भएको हो। हामीले राप्ती नगरपालिकाको वडा नम्बर 2 का अध्यक्ष श्याम उप्रेतीलाई सरोज प्रजाको बारेमा जिज्ञासा राख्यौँ।
जब हामीले सरोज प्रजा भाइले आफ्नो यो प्यारामिटर, मोटर प्यारामिटर जब बनाउन थालिसकेपछि हामीले सम्पर्क गऱ्यौँ र त्यस पश्चात उनले आफ्नो प्रतिभा देखाइसकेपछि हामीले भाइसँग सम्पर्क गरेर एउटा तुरुन्तै यो सरोज प्रजा प्रतिभा संरक्षण समिति भन्ने एउटा गठन गऱ्यौँ। त्यसले चाहिँ भाइलाई देश विदेश या सरकारी निकायहरूबाट आउने पैसा सहयोगको माध्यम सजिलो होस् भनेर हामीले सर्वप्रथम त्यो एउटा समिति बनायौँ र विभिन्न सरकारी निकाय, नगरपालिका, प्रदेशसम्म भाइको प्रतिभालाई पुर्याउने प्रयास गऱ्यौँ र त्यस अनुरूप अहिले धेरै ठाउँबाट सहयोग भाइलाई आइरहेको छ। यही हिसाबले हामीले अब भोलिका दिनमा पनि सरोज भाइलाई हाम्रो यस ठाउँबाट ओडाले गर्नुपर्ने सहयोग गर्ने सदैव गरिरहने वचनबद्धता पनि हामीले गरेका छौँ।
हामीसँग सोच, खोज र क्षमता नभएको होइन, हामी हामीभित्रकै प्रतिभालाई पहिचान गर्न नसकेको मात्रै हौँ। हामी आफैप्रति विश्वास नभएर पनि हो। होइन भने सरोज प्रजा जस्ता प्रतिभा भएका व्यक्तिलाई राज्यले धेरैभन्दा धेरै फाइदा लिन सक्ने थियो। सरोजलाई तपाईँ व्यक्तिगत वा सामूहिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने उनको आफ्नै नाममा रहेको एभरेस्ट ब्याङ्कमा रहेको उनको व्यक्तिगत यो खाता नम्बरमा आर्थिक सङ्कलन गरेर सहयोग गर्न सक्नुहुनेछ। दर्शकहरू, तपाईँलाई आजको यो कार्यक्रम कस्तो लाग्यो? तपाईँको सल्लाह, सुझाव र प्रतिक्रियासँगै हाम्रो फेसबुक पेजलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।